भाइरल बनाउने हो, भाइरल बनाउने हो।
बनाउँ न।
रेकर्ड गर्नु।
किन?
रेकर्ड गर्नु नि के।
ए, त्यो मैले बुझिसकेँ। हेलो, यहाँहरू सबैलाई नमस्कार अनि जय मसीह। मलाई आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला र फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। म चाहिँ अहिले रोडको किनारमा छु, रोडको छेउमा छु। म चाहिँ अहिले मार्केटतिर घुम्न जान लागिरहेको छु। अनि रुममा बस्दा बस्दा थकान लाग्यो, अनि पुरा रुममा बसेको बसेको गर्दा पनि अलिकति बोर भएको कारणले म एक्लै रुमबाट चाहिँ निक्लेको छु। तर उताबाट साथीहरू, अर्को कम्पनीको साथीहरू आउँदै हुनुहुन्छ। म चाहिँ हाइवेको छेउमा रोड क्रस गर्न आँटेको भएर गाडीहरू कुदिरहेको छ। म चाहिँ अब रोड क्रस गरेर यहाँ पारी जानेछु। यहाँनिर चाहिँ साथीहरू आउँदै हुनुहुन्छ। अनि अर्को कुरा, धेरैजनाले मलाई चाहिँ रातो टोपीमा सुहाएन भन्दै हुनुहुन्थ्यो, त्यही भएर तपाईँहरूले देख्नु सक्नुहुन्छ मैले क्याप पनि चेन्ज गरिसकेको छु। रातो टोपीमा चाहिँ सुहाएन भन्नु हुँदै थियो धेरैजनाले मलाई पर्सनलमा आएर, त्यही भएर मैले क्याप पनि चेन्ज गरिसकेको छु। अनि अहिले चाहिँ नेभी ब्लू कलरको क्याप मैले लगाइरहेको छु। म बाहिर हिँड्दा चाहिँ प्रायः क्याप लगाउने गर्छु। अनि तपाईँहरूको सुझावको लागि धन्यवाद। तपाईँहरूको त्यो सुझावलाई पनि म सम्मान गर्छु। म चाहिँ हाइवेको किनारतिर हिँडिरहेको छु। यहाँ चाहिँ होन्डाको सोरुम अगाडि चाहिँ साथीहरूसँग भेट्ने कुरा भइसकेको छ मेरो। अनि होन्डाईको सोरुम चाहिँ यहाँनिर छ, यहाँ रहेको छ। यहाँनिर साथीहरूसँग भेट्ने कुरा छ मेरो। अनि हाम्रो टोलीहरू चाहिँ आइसक्नु भएको रहेछ। म पनि रोड क्रस गरेर यहाँ आइसकेको छु।
Hello blogger, praise the Lord.
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह सर।
सेवारो लुङ्गा सेवारो।
सेवारो है लुङ्गा। ल हौ, म त यो पो पढ्दैछु त हौ अहिले त यहाँनिर यस्तो बिजी छु।
ल यो पुस्तकको पनि थोरै रिभ्यू चाहिँ होस्।
अनि उहाँ चाहिँ हाम्रो उमेश सर हुनुहुन्छ, यहाँ सोहन सर, अमृत सर।
यहाँ जाओस् न, अहिले मैले पढ्दै गरेको पुस्तकको बारेमा जाओस् न।
अभिषेक
के हो बुद्ध के छ, वेद बुद्ध र
अभिषेक जोशीको चाहिँ यो चाहिँ वेद बुद्ध र
दिव्य उपदेश।
उहाँ सरले पढ्दै हुनुहुन्छ अरे।
भनेर चाहिँ यहाँ यसको स्टडी म गर्दैछु होइन।
अनि हामी भेट भइसकेको छौँ। हामी कहाँ जाने अरे? डङ्किनमा त जाँदैनौँ नि,
हामी
डङ्किनमा नजानु, डङ्किनमा नआएको धेरै भयो।
के अब लुलुमै जाउँ।
लुलु जाँदैछौँ अहिले।
अब यो गर्मीयाममा धेरै कफी पनि नपिउँ होला, कोल्ड कफी चाहिँ खाँदा पनि हुन्छ।
अहिले चाहिँ हामी
तर पनि आर्थिक अवस्थालाई मध्यनजर गर्दै मनी वेस्ट नगरौँ। ल यो भन्नुभएको चाहिँ म आफै भोलि बनाएर लिएर आउँछु। मसँग नेस्क्याफे गोल्ड एकदमै प्रिमियम क्वालिटीको छ, तपाईँलाई थाहा छँदैछ होइन।
मसँग पनि छ,
अनि मैले बारिस्टाको ट्रेनिङ पनि लिएको भन्ने कुरा पनि जग जाहेर नै छ। त्यही भएको कारणले गर्दाखेरि अब यो स्टारबक्स डङ्किनमा गएर ब्रान्डकै लागि मात्रै चाहिँ पैसा चाहिँ वेस्ट नगरौँ भन्ने मेरो व्यक्तिगत विचारधारणा हो।
नफालौँ।
थाहा छैन म कति सही छु या गलत।
यो बनाउने
अनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, यो मेरो निर्णय चाहिँ सही हो या गलत।
साथै
प्लिज कमेन्ट गर्नु नबिर्सनु होला है साथीभाइहरू हो।
हाम्रो सोहन सरले चाहिँ मलाई भ्लगहरू बनाउनु धेरै सहयोग गरिराख्नु भएको छ। उहाँ नै हुनुहुन्छ, उहाँको भोइस बेला बेला सुनिराख्नु भएको छ तपाईँहरूले,
धेरैचोटि मेरो भोइस मात्र गएकोले अनि मेरो त्यहाँनिर के भन्छ एप्रिसिएट नभएको कारणले आज मैले उहाँलाई के भन्छ ब्याकमा चाहिँ पछाडिबाट सुरुमै आज चाहिँ तपाईँले मेरो पनि इन्ट्रोड्युस गराउनु पऱ्यो, एप्रिसिएट गराउनु पऱ्यो भनेको थिएँ। त्यही भएर उहाँले चाहिँ अहिले के तेल मालिस गर्दै हुनुहुन्छ है साथी हो।
सुनिरहेको छु होइन, मैले बुझ्दैछु। अनि हामी बेला बेला जाने चाहिँ यहाँ होइन त, यो डङ्किनमा।
यही हो डङ्किन, हाम्रो झापाली ब्रदर हुनुहुन्थ्यो अहिले उहाँ।
त्यसो भने हामीले साइनो चाहिँ गाँसिहाल्छौँ अनि थोरै डिस्काउन्टमा पनि हामी भ्याइहाल्छौँ होइन त यहाँ गएर।
तर अहिले हाम्रो ब्रदर सायद छुट्टीमा हुनुहुन्छ होला। खोइ नि हाम्रो तरिकाले सरप्राइजै भएको थियो।
अहिले चाहिँ हामी यो लुलु हाइपर मार्केटमा छिर्न आँटिरहेको छौँ। यहाँनिर आइपुगेका छौँ, हामी पार्किङ लाइनमा छौँ।
ल गाइस, अब यहाँ मेन तपाईँहरूले यहाँ अफर देख्न सक्नुहुन्छ। यहाँ फ्री पनि लेखिरहेको छ है, इन्स्टलेसन चाहिँ फ्रीमा रहेछ है एयर कन्डिसनरको। यहाँ हाम्रो साथीहरू घुम्दै हुनुहुन्छ। आज चाहिँ यो बच्चाहरू खेल्ने ठाउँतिर जाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ अब म तपाईँहरूलाई के देखाउन चाहन्छु भने यहाँनिर बर्गर किङ रहेको छ, लेबराको सिम, केएफसी पनि छ यहाँनिर एउटा। यो केएफसी चाहिँ सायद भन्दा पनि 100% स्योरै हो। यो चाहिँ एउटा के भन्छ मल्टिनेसनल कम्पनी नै होला होइन। विभिन्न देशहरूमा यसको चाहिँ ब्रान्च रहेको छ। केएफसी देख्न सक्नुहुन्छ। अमृत सर, हाम्रो यो केएफसीको कार्यक्रम कहिले गरौँ हौ? What will you going to have? साथीहरू, यहाँ केएफसीको पनि रहेको छ है स्टल चाहिँ, केएफसीको रहेको छ है यतातिर। सायद त्यो हाम्रो भाटभटेनीमा, इटरीको भाटभटेनीमा पनि यो केएफसीको ब्रान्च मैले देखेको थिएँ। तर नेपालमा भन्दा चाहिँ यता अलिकति कम्पेरेटिभली यता अलिक सस्तै पर्छ। यहाँ खोइ के के छ यहाँ, पानीपुरीहरू के के छ। अनि यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ यता रहेको छ, बच्चाहरू खेल्नेको लागि। यदि तपाईँहरू कोही फ्यामिलीसहित बस्नुहुन्छ भने यो जुबेल एरियाको आसपासमा तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। बच्चाहरूको लागि यहाँ चाहिँ टोयहरू रहेको छ, विभिन्न प्रकारका खेलौनाहरू। अनि यतातिर चाहिँ यो के भन्छ, मैले चाहिँ अब यो नखेलेको कारणले गर्दाखेरि ठ्याक्कै के हो थाहा भएन। एक प्रकारको कार रेसिङ जस्तो गेमहरू जस्तो छ, बच्चाहरू खेलिरहेका छन्। अनि यो चाहिँ के हो? अमृत सर, यो चाहिँ के हो यो? ए, यहाँ मेन भ्लगर चाहिँ यहाँनिर के हो यो? एक प्रकारको बास्केटबल टाइपले हान्दै हुनुहुन्छ है। ल, ए केटाकेटीहरूको यो के हो? केटाकेटीहरूको टेनिस जस्तै रहेछ क्या। अनि यहाँभित्रको हाइलाइटेड आइटमहरू के छ? यहाँ केटाकेटीहरू गेम खेल्दैछन्, कार रेसिङ यहाँ छ सबैजना है। देख्न सक्नुहुन्छ साथीहरू, प्रायः यहाँ सबै केटाहरूको बच्चाहरूको लागि चाहिँ बाइक रहेछ, बाइक। अनि यस्तै छ। यता खोइ अरू अरू पनि छ भित्रभित्र, यहाँ नेट लगाएको छ। म त्यता नेट लगाएको भित्रतिर चाहिँ गइनँ। यति देखाउँदै म यहाँबाट फर्किन गइरहेको छु। यहाँ फुचीहरू गेम खेल्दैछन्। अनि एकदमै लग्जरियस टाइपकै छ है यहाँ चाहिँ केटाकेटीहरूको लागि चाहिँ। उमेश सर, फ्यामिलीलाई लिएर कहिले हो? हामी चाहिँ बच्चा लिएर कहिले आउने यहाँ? के छ योजना?
नेक्स्ट जुनीमा
प्रकाश सरले चाहिँ नेक्स्ट जुनी भन्नुभयो, तर म चाहिँ के भन्न चाहन्छु भने everything is possible if God will. यदि परमेश्वरले चाहनुभयो भने चाहिँ के कुरा पनि असम्भव छैन है।
फेरि बाइबलमा चाहिँ फेरि एउटै मात्र जुनी हुन्छ भन्छ।
अमृत सर, अब तपाईँ त एउटा सेफ्टी अफिसर जस्तो मान्छे भएको कारणले गर्दाखेरि फ्यामिली ल्याउने बारेमा के योजनाहरू छ
उहाँ त अहिले हाम्रो त उहाँ प्रोफेसरै हो नि।
अहिलेलाई नै चाहिँ फिलहाल?
हजुर, अहिले फिलहालको लागि चाहिँ त्यस्तो प्लान कुनै छैन। अब आउने दिनहरूमा चाहिँ हुनसक्छ होइन, त्यतिखेर ल्याइयो भने तपाईँहरूलाई फेरि हामी जानकारी गराउनेछौँ।
ल, यदि तपाईँ बच्चाहरूसँग आउनुभयो भने चाहिँ यहाँनिर है चिल्ड्रेन जोन चाहिँ यता रहेको छ, जान सक्नुहुनेछ भनेर भन्न चाहन्छु
हाम्रो नेपाली ब्रदरको मान्छे भनेर देखाइदिनु न।
है। पर्दैन
नेपाली दाइहरू होइन,
हो। के हो यो बार्बिक्यूहरू हो यहाँ चाहिँ?
आउनु है भनेर यहाँ भन्नु न।
यहाँ पनि तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो लोकल ब्रान्ड होला कि म चाहिँ अलिक त्यो ब्रान्डसँग फेमिलियर नभएर पनि हुनसक्छ है, फेरि माफ गर्नु होला। यता चाहिँ फेरि खाने र बस्ने ठाउँ छ। यतातिरबाट सामान ल्याउने, त्यसपछि चाहिँ यतातिर चाहिँ बसेर खाने। अहिले पहिले जस्तो छैन, साउदीमा धेरै नै चेन्जेसहरू आइसकेको छ। पहिले चाहिँ यसरी एकै ठाउँ बसेर अलिक खान पनि गाह्रो हुन्थ्यो, अहिले चाहिँ धेरै फ्रिडमहरू भइसकेको छ।
यहाँनिर यो म्याङ्गो छ होइन, ओन्ली वान पिस। यो चाहिँ श्रीलङ्काबाट आएको आँप छ। अनि यसको रेट चाहिँ तपाईँको 18.68 रियल छ। भनेपछि यो नेपालको 700 रुपियाँभन्दा पनि बढी पऱ्यो, एराउन्ड 700 रुपिस नेपाली रुपिस। भनेपछि नेपालमा चाहिँ 700 रुपियाँमा कति किलो आँप आउला? 7 किलो।
अनि यहाँ हेर्नु, मकैको चिचिला हो नि त यो। मकैको चिचिलालाई कति छ? 16 रियल छ।
500 नै पऱ्यो नेपालको 1 किलो।
यो चाहिँ नेपालमा खन्युङ छ होइन, यो नेभारोको आइटममा पर्छ। यहाँनिर एकदमै महँगो पर्छ। यहाँ चाहिँ अन्जिर भन्छ। यो पर केजी 22 रियल छ। अनि यहाँ केराको भेराइटीहरू छ। यो केरालाई पर्छ 10 रियल 59 हलाला।
नेपालको 100 रुपियाँ गोटा।
नेपालको तुलना गर्दा 100 रुपियाँ गोटाभन्दा धेरै पर्यो। अनि यसलाई पर्यो 7 रियल 21 हलाला।
अच्छा, भाइरल बनाउने हो, भाइरल बनाउने हो।
बनाउँ न
रेकर्ड गर्नु, रेकर्ड गर्नु नि के।
किन? ए त्यो मैले बुझिसकेँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अरविक केरा।
अहिलेको जमाना चाहिँ टेक्नोलोजीको जमाना, क्यासियर पनि नचाहिने, आफै पे गर्दै हुनुहुन्छ हाम्रो सोन सरले। पहिलोचोटि अनुभव गरियो होइन,
अनुभव गर्ने कतिचोटि पेमेन्ट चाहिँ हेर्नु न,
अनि के भयो त यो पेमेन्ट त?
एउटै मालको 1 2 3 5 चोटि पेमेन्ट भएको छ।
अनि पैसा
पैसा चाहिँ एकचोटि मात्र काटेको छ।
फेरि भरे व्यवस्था भयो भने त।
व्यवस्था भने आइहाल्छ।
यो एटिएम मेसिनसँग चाहिँ मेरो गहिरो सम्बन्ध गाँसिएको छ। जब हामी लुलु भित्रदेखि केही सामानहरू किनेर बाहिर निक्ल्यौँ अनि पार्किङमा आएपछि मैले अर्को टेक लिनुको लागि चाहिँ मैले मोबाइल निकालेँ। त्यतिखेर चाहिँ सेटिङ चेन्ज भएर चाहिँ टाइम ल्याप्समा सेटिङ हुन पुगेछ र स्पिडमा रेकर्ड भएछ। यो कुरा चाहिँ मलाई थाहा नै भएन। हामी पार्किङमा दाजुभाइ गफ गर्दै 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 हामी अगाडि बढिरहेको थियौँ अनि धेरै कुराहरू गरेको थियौँ, तर त्यो चाहिँ अब कारणवश प्राविधिक समस्याको कारणले अनि भोइसहरू आउन सकेन, किनभने टाइम ल्याप्स स्पिडमा रेकर्ड गर्दा चाहिँ भोइसहरू आउँदैन। अनि हामी जुन बाटो गएको थियौँ त्यही बाटो नै फर्क्यौँ। अगाडि अगाडि उमेश सर र अमृत सर हिँड्दै हुनुहुन्थ्यो अनि पछाडि पछाडि हामी दुईजना चाहिँ अँगालो मारेर गफ गर्दै अगाडि बढ्यौँ। मलाई आशा छ तपाईँहरूले यो भिडियो हेर्नुभयो र कमी कमजोरी ममा पक्कै पनि छ। तपाईँहरूको सुझाव अनि सल्लाहको म अपेक्षा गर्दछु, किनभने यो प्लेटफर्ममा म नयाँ छु र तपाईँहरूको त्यो सुझाव सल्लाह अनि हौसलाले नै म आउने दिनहरूमा राम्रो भिडियो ल्याउन सकौँ। र हामी जहाँ भेटेको थियौँ त्यहीँसम्म हामी सँगै गयौँ र म चाहिँ मेरो रुमतिर लागेँ र तिनजना साथीहरू चाहिँ उहाँहरूको रुमतिर लाग्नुभयो। तपाईँहरू सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएको निम्ति।